हरेक ठाउँमा हामीले जहाँ चाहिँ योग्यता तोकेका हुन्छौँ, यस्ता खालका विषयहरू अथवा यस्ता खालका विधेयकहरू हेरिराख्दाखेरिमा चाहिँ त्यो अनुभवको कुरा एउटा योग्यताको कुरा छ, शैक्षिक योग्यता अर्को योग्यताको हिसाबले राखिएको छ। तर आजको दुनियाँमा जसरी हामीले नयाँ पुस्ताले हरेक कुरामा चाहिँ सक्षमतापूर्वक नेतृत्व दिन सक्छ, त्यसले गर्दाखेरि युवाहरूलाई हामीले कुनै पनि ठाउँमा एउटा चाहिँ बेला भएको छैन है भन्ने हिसाबबाट उमेरकै कारणले उनीहरूलाई चाहिँ नि पछाडि राख्ने काम गर्नु हुँदैन भनिराख्दाखेरि फेरि पनि यो थुप्रै विधेयकहरूमा अहिले हेरिराख्दाखेरि न्यूनतम उमेर यति हुनै पर्ने भनेर यसको लजिक के हो, मैले त्यसको जवाफ पाइराखेको छैन। यसमा ठिक छ शैक्षिक योग्यता ठिक छ होइन, काम गरेको अनुभव यति अवधि भन्ने र अधिकतम उमेर यति भन्नेसम्म त कुरा ठिकै होला, तर न्यूनतम 35 वर्षै हुनुपर्ने किन? एउटा 34 वर्षको युवाले म यो काम गर्न सक्षम छु भन्ने हिसाबले अरू सबै योग्यता पुग्यो भने त्यही एउटा चाहिँ बुढ्यौलीको कारण नपुगेको कारणले तिमी चाहिँ यसको लागि सक्षम छैनौ, योग्य छैनौ भनेर हामीले जुन भनिरहेका छौँ, त्यसले गर्दाखेरि मेरो चाहिँ नि नेपाल सरकारलाई आग्रह के हो भन्दा हामीले अधिकतम उमेर राख्ने खालका कुराहरू आवश्यक छन् भने त्यो राखेर जाउँ।